सङ्खुवासभाको चिचिला गाउँपालिका वडा नम्बर 4 मत्स्य पोखरीमा सञ्चालन हुँदै गरेको महिला तथा पुरुष पालिका स्तरीय भलिबल प्रतियोगिताको पुरुषतर्फको पनि पहिलो सेमिफाइनल खेल भर्खरै सम्पन्न भएको छ र पाँचखपन नगरपालिकाले 3-0को सोझो सेटमा शानदार जित निकालेर फाइनल प्रवेश गरिरहँदा पाँचखपन नगरपालिकाका टिम कप्तान दिवस श्रेष्ठ हामीसँग हुनुहुन्छ। दिवस सर, कस्तो लागिरहेछ सोझो सेटमा हराउनु त ओपोनेन्ट्सलाई होइन? यो प्रतियोगितामा समग्रमा पाँचखपन नगरपालिकाको टिम बाहिरबाट झट्ट हेर्दा पनि सशक्त टिम देखिन्छ र विपक्षीको खेलहरू लाई हेर्दै गर्दा चाहिँ कस्तो छ?
ठिकै छ, विपक्षीको नि राम्रै छ खेल होइन। उहाँहरू पनि यहीँको लोकल समावेश हुनुहुन्छ, हाम्रो चाहिँ बाहिरबाट पनि 3जना लिएको छौँ, त्यही भएर हाम्रो चाहिँ अलिकति यहाँको भन्दा थोरै स्ट्रङ हो कि भन्ने।
मैले हिजो यो प्रश्न चाहिँ हाम्रो महिलातर्फको खेलाडीलाई नि गरेको थिएँ। खास चाहिँ गेम चाहिँ जिस्केको कि जितेको भने जस्तो भइरहेको थियो होइन, एकदमै रोमाञ्च गरेर खेलिरहनु भएको थियो होइन। अनि विष्णु बस्नेतहरूलाई त अझ पहिलो सेट जितिसकेपछि दोस्रो सेटमा त बेन्चमा नै पनि राख्नुभयो, सायद त्यो भोलिको लागि अलिकति रेस्टको लागि पनि हुनसक्छ। मैले अर्को कुरा चाहिँ नि, नेपालको एउटा विडम्बना चाहिँ के छ भने खेल क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण नै अलिक फरक छ अहिलेसम्म। सौतेनी आमाको छोराछोरीलाई जस्तो गर्ने जस्तो व्यवहार पालिकाको हकमा पाँचखपन नगरपालिकाले खेलाडीहरूको निम्ति व्यवस्थापनमा कस्तो खर्च गरिरहेको छ?
पाँचखपन नगरपालिकामा चाहिँ खेलकुदमा चाहिँ हाम्रो म सम्झन चाहन्छु नगर प्रमुख विपिन राईज्यू, उहाँले पनि खेलकुदमा हामीलाई जस पाँचखपन नगरपालिका चाहिँ यहाँ गेम खेल्नु जाँदैछ है भनेपछि जहाँ पनि उपस्थित इन्भाइट गराउनुहुन्छ, पाँचखपन नगरपालिका जाओ खेल होइन। अनि त्यही भएर हामीले पाँचखपन नगरपालिकामा खेलकुदलाई चाहिँ जस्तै बाहिरबाट ल्याउने अब हाम्रो चाहिँ दुई चारजना भाइहरू बसेसराई पनि आएको छ होइन। खेलकुदको लागि चाहिँ पाँचखपन नगरपालिकाबाट चाहिँ राम्रै गरेको छ अहिलेसम्म।
खेलेर नेपालमा त्यत्रो ठुलो भविष्य छैन, यो कुरा यथार्थ हो। तर पनि दिवस श्रेष्ठ पछिल्लो केही वर्ष यता हेर्दा दमक नगरपालिका षडानन्दको नाम आउँथ्यो, अनि फेरि अहिले पाँचखपन बाहिरको खेलाडीहरूलाई खर्च गरेर खेलाउन सक्ने सामर्थ्यको हिसाबले अगाडि देखिन्छ अग्र पङ्क्तिमा। यो खर्चको म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ तपाईँहरूको हकमा, कसरी गरिरहनु भएको छ?
हाम्रो खर्चको म्यानेजमेन्ट चाहिँ तपाईँको खाना बस्न आवतजावत पालिकाले हेर्छ होइन। अब सँगै खेलिन्छ गेम, अब त्यस्तै हो, कोही बेला जित्दा हुन्छ हार्दा बिना पनि हिँड्छौँ एउटै टिममा, त्यही हो। अब खाना बस्न आवत जावत पालिकाले हेरिदिन्छ। अनि हामी गेम चाहिँ पालिकाको लगभग एउटै सेटबाट ढुकै गेम एउटै टिमहरू लगभग खेलिरहेको हुन्छौँ। अनि गेम हार्दा पनि यस्ता अब सर सपोर्ट दर्शक अब देश विदेश पालिका सिनियर दाईहरूको होइन, नगर प्रमुखज्यूहरूको, तपाईँलाई पालिकाले पैसा नछुट्याएको बेला पनि काहीँ खुल्ला गेमहरू छ पालिकाले पैसा दिएको छैन भने पनि हाम्रो चाहिँ नगर प्रमुखज्यूहरूले हुनुहुन्छ, तिमीहरू जाऊ हामी खाना बस्न गरिदिन्छौँ भन्ने यसरी सर सपोर्ट पालिकामा राम्रै छ।
अब फाइनल प्रवेश गरिसक्नु भएको छ, तपाईँहरूले नजिकबाट हेरिरहनु भएको छ, यो पछाडिको सेमी फाइनलमा कुन कुन टिम छ भन्ने पनि राम्रोसँग थाहा छ। कस्तो छ भोलिको लागि, कस्तो अपेक्षा छ आफ्नो पर्फर्मेन्स आफ्नो टोलीबाट? र खास गरेर दर्शकहरूले पनि धेरैले कमेन्टमा पनि लेखिरहनु भएको छ, प्रदेश नम्बर 1 को कोशी प्रदेशको त सबै खेलाडी नै पाँचखपनमा पो रहेछ त भनेर पनि धेरैले कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो होइन। अब राम्रो हुनुमा पनि राम्रो, अत्याधिक राम्रो हुँदै गर्दा पनि फेरि त्यसको त्यो अपेक्षा धेरै हुन्छ होइन। भोलिको लागि चाहिँ कस्तो छ, अपोनेन्ट्स टिमलाई कसरी हेरिरहनु भएको छ, आफ्नो पर्फर्मेन्स कस्तो हुन्छ?
अब त्यो चाहिँ अपोनेन्ट टिम पनि राम्रै छ होइन, उहाँहरू पनि प्रदेश खेलाडीहरू नै बाहिर खेलाडीहरू नै आउनु भएको छ, टिममा समावेश छ होइन। उहाँहरूको टिम पनि स्ट्रङै छ। अब भोलि गेम चाहिँ त्यति सहज भन्दा पनि प्रतिस्पर्धै गेम हुन्छ, त्यस्तो सहज भन्न सकिँदैन।
हस् हस्, फाइनल भोलि तपाईँहरूको फाइनल हुँदैछ, फाइनलमा जित निकाल्नुहोस्, यहाँलाई शुभकामना।
धन्यवाद।
हस् हस्, thank you.